चाहिँ मलाई भन्दै थियो, उसलाई एउटा घुड्कीलै भइरहेको छ त्यो कुरो। तँ जहाँ छस् तँ आउनु सक्छस्, तेरो आमै हो, तेरो बोजू होइन, तेरो आमा हो। आमाको त केही छत्रै देखिनस् होइन, तेरो गुमुत खाने तेरो बोजू बाजे हो, बाजे पनि अब खसी गयो। एउटा बोजू छ, एउटा भाग्य, तेरो भाग्यले कारणले गर्दा चाहिँ बोजू चाहिँ छ, आइज होइन। रामकुमारले पनि यो भिडियोलाई हेर अनि घरको दुःख तँलाई पहिलाबाट थाहा छ, तैँले पनि सोच नानीलाई।
सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत जनाउँदछु र आज हामी समक्ष मेरै गाउँको एकजना काकी तपाईँले देखिसक्नु भएको छ र उहाँ चाहिँ किन आज यस मिडिया समक्ष आउनु पर्यो भन्दा चाहिँ विशेष गरेर उहाँको माइत घर चाहिँ आज कालेबुङ जिल्ला अन्तर्गत रियाङ फरेस्ट बस्ती हो र रियाङ फरेस्ट बस्तीबाट चाहिँ उहाँ बिहा भएर मङ्पुमा आउनुभएको छ। र मेन यो इस्यु चाहिँ यो होइन, तर विशेष गरेर उहाँको एकजना भाइ हुनुहुन्थ्यो जसलाई चाहिँ ध्रुव राई भनेर रियाङमा चिनिन्थ्यो र उहाँको एकजना छोरी जसको नाम चाहिँ ज्योति राई भनेर चिनिन्थ्यो र उहाँ चाहिँ विगत 11 सालदेखिको चाहिँ नेपालमा गएको थियो। अनि नेपालमा गएको कारणले गर्दा आज पर्यन्त उहाँको टुङ्गो नलागेको कारणले गर्दाखेरि चाहिँ आज उहाँको परिवार पक्षबाट चाहिँ मिडिया समक्ष आएर खोज तलास गर्नको निम्ति र काहीँ कतै छ भने फेरि पनि फर्केर आओस् भन्ने आह्वान गर्नको निम्ति यस समय उहाँहरू आउनुभएको छ। र तपाईँलाई बताउनु पर्दा नेपालको चाहिँ कुन एरिया हो भन्दा चाहिँ प्रोपर एड्रेस पनि पाए अनुसार चाहिँ शङ्खसभा भनेर यहाँ नाम हामीले बुझ्नमा आएको छ। अनि त्यसको साथसाथमा चैनपुर भन्ने एउटा जक्सन, अनि जुन जक्सनबाट चाहिँ गाउँ जानु पऱ्यो भने चाहिँ 1.5-2 घन्टाको पैदल यात्रा उँभो हिँड्नुपर्छ भनेर केही मात्रामा हामीले जानकारी आएको छ र गाउँको नाम चाहिँ महादिन भनेर यहाँ उल्लेख गरिएको छ र यति मात्र हाम्रोमा अपडेट छ। र शङ्खसभा, चैनपुर जक्सन अनि त्यहाँबाट हिँडेर जानु पऱ्यो भने चाहिँ 1.5-2 घन्टा लाग्छ भनेर यति चाहिँ हाम्रोमा डिटेल्स आएको छ। र तपाईँलाई मैले बेली विस्तारपूर्वक बताउनु पर्यो भने चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ उहाँ जसको माइत घरमा चाहिँ सबैभन्दा पहिले चाहिँ एकजना रामकुमार भन्ने व्यक्ति चाहिँ धेरै वर्ष अगाडि आएर बसेका रहेछन्, सानोमा आएर बसेका रहेछन्। अनि आएर बस्दा हुँदाखेरि चाहिँ उहाँको जात मिल्यो, थर मिलेपछि चाहिँ उहाँको आमा बाबाले चाहिँ त्यो रामकुमार भन्ने व्यक्तिलाई चाहिँ सानो छोरा भनेर एउटा एडप्ट गरेको जस्तो पाराले चाहिँ राखिएको रहेछ। अनि यसरी समय बित्दै जाँदाखेरि चाहिँ एउटा परिवारभित्र उहाँहरू बसिरहनु भएको थियो। अनि एउटै परिवार अनि एउटै दाजुभाइको नाताले, एउटै शाखा सन्तानको नाताले बसिरहेको थियो। अनि समय बित्दै जाँदाखेरि चाहिँ एक दिन अचानक रामकुमार राई भन्ने व्यक्ति चाहिँ नेपाल उसको घरमा मरो अथवा केही यस्तै कार्यक्रम परेको कारणले गर्दाखेरि चाहिँ घर जाने उहाँले सरसल्लाह गरे पश्चात चाहिँ घरबाट जाने अनुमति भएछ। तर त्यसको साथसाथमा चाहिँ उहाँको स्वर्गीय भाइ ध्रुव राईको छोरी जसको नाम चाहिँ ज्योति राई भनेर यसरी बताएको छ। र उहाँ 11 वर्षको उमेरमा उहाँ पनि म दाजु काकासँगै म पनि नेपाल गएर घुमेर आउँछु भन्दाखेरि चाहिँ अब एउटै परिवारभित्र बसेको छोराछोरी हो, अनि गएर घुमेर आइज न भनेर जब उहाँलाई पठाए, अनि पठाए पश्चात चाहिँ उहाँहरू त्यसरी नेपाल गए पश्चात चाहिँ फोनमा कन्ट्याक्ट भयो भनेको सुन्नमा आएको छ। तर चाहिँ आउनु खोज्दा खोज्दै पनि बिचमा चाहिँ के किसिमको असुविधा भयो अनि त्यो चाहिँ हामी उहाँसँग सोध्नेछौँ। फोनमा त कन्ट्याक्ट भइरहेको छ भन्ने सुन्नमा आएको थियो नि पहिला।
के अरे एकैपल्ट कन्ट्याक्ट म त चाल पाइनँ है। भाउजू चाहिँसँग चाहिँ अब त्यसले दाजु भाउजू भन्थ्यो। अनि भाउजू चाहिँले चाहिँ अब आपस वचनहरू के भन्थ्यो है, उसलाई पनि दुःख परेको थियो होला। अनि त्यस कारणले चाहिँ त्यो चाहिँ अब डरले पनि नआएको हुनसक्छ होइन।
त्यो रामकुमार भन्ने भाइलाई चाहिँ अब भाइ जतिको छोरा जतिको राखेको नि त होइन,
काट अब आपस शब्द क्या त मारिदिन्छु तँलाई म आइज मात्रै न है भन्ने। अब भाउजूले चाहिँ त्यसो भन्दा अब त्यसलाई पनि अब सोच अलिकति सिधै थियो। अनि डरले पनि आउनु सकेको छैन होला।
नआउनुको कारण चाहिँ सायद त्यो होला।
नआउनुको कारण चाहिँ त्यही मैले बुझ्दैछु है। मैले घरबाट, मेरो घरबाट त्यो त्यहीँ गाउँ एउटा करेसैमा छ होइन, त्यो घरमा बसिरहँदा चाहिँ त्यो कन्ट्याक्ट उसको त्यसको फोन आउँदाखेरि चाहिँ भाउजूले उठा, भाउजूकोमा आयो, दाजुलाई पनि गर्थ्यो अरे भाउजूलाई पनि गर्थ्यो अरे यो फोन। अनि भाउजू चाहिँले चाहिँ एकदमै यसरी म आउँदैछु, मेरो घरमा यसो सुर्ताइ भयो, मरौ भयो, आज म यो हप्ता त हिँड्दैछु भाउजू, नानी पनि मेरो पनि ड्युटीहरू लाग्यो होला होइन, मेरो नानीको पनि स्कुल लाग्यो होला, नरिसाउनुहोस्, यस्तो म सबै वृत्तान्त घरमा आएर बताउने छु भनेर भन्दाखेरि बोल्नै दिएन रहेछ। आइज मात्रै न, तँलाई म काटेर म हेर्न टिस्टामा हालिदिन्छु केटाहरू लाएर भनेर त्यो शब्द गरिदियो। त्यो शब्दले चाहिँ त्यो हुनु पनि टिस्टा खोला नजिक है, त्यो शब्दले चाहिँ उसलाई चाहिँ त्यो पोल्यो।
डरले पनि नआउनु सकेको हो भनेर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैछ।
अहिले कति 11 साल जति भयो भन्नुभयो नि होइन?
11 साल, 11 वर्षको थियो, 11 साल पुगेछ यो सालले।
खोज्ने चेष्टा गर्नु भएन त्यो भित्र तपाईँहरू?
अन्त त्यहाँदेखि मैले गएर खुल्दुली गरेँ। अन्त खुल्दुली गर्दाखेरि जानुपर्छ खोज्नु, अन्त मान्छे पठायो होइन, पैसाहरू दिएर मान्छे पठायो, नेपालतिरकै मान्छे अब पदम है पठायो। अनि 3-4, 5-4-5 हजार कति पैसा दिएर चेपाको चेपाको खोजेर ल्याइदियो भनेर चाहिँ पठाएको। त्यहाँदेखि कति दिन आयो फर्केर, पाएन काहीँ पनि भनेर भन्नुभयो। अनि त्यसो भन्दा चाहिँ त्यतिकै मैले फेरि बादमा गएर भाइ आखिरी नेपालीको देश हो होइन, नेपाल ठाउँ हो, नेपालीको देश हो, नेपाली बात हुन्छ होइन, सबैले बुझ्ने हो। अन्त जति अब हामीले नेपाली नबुझ्ने ठाउँमा त हामीले कतिवटा कुरो हामी समस्याहरू है हामीले घर घर आउँछौँ भनेदेखि चाहिँ नेपालमा अब जाउँ हामी, तँ पनि खर्च निकाल, म पनि खर्च निकाल्छु, तँ र म जाउँ एकखेप त्यो सङ्केत सभा भन्नेमा चाहिँ पुगेर चाहिँ राम्रोसँगले त्यहाँनिर खोजी तलासी गरेर चाहिँ हामी कता दिशा जानुपर्ने हो, त्यहाँनिर वरिपरि तातो चिसो हेर्ने कोही छैन बोजूलाई। आज म टाढोमा छु, अब बुढाबुढी मान्छे, अब प्रेसरको बिमार छ, भोक लड्यो भने कसले देख्ने, कसले उठाउने। अनि मेरो भतिजो एउटा केटा छ, उनीहरू भिन्दै घर बनाएर बसेको छ, रात बिचमा त त्यसले त्योहरूले हेर्ने होइन। अनि अब आफू ठुलो नातिनी छ भनेदेखि त उसले हेरचाह गरिदिन्थ्यो होइन, तातो चिसो हेर्छ। त्यो चाहिँ मलाई बहुत पहिल्यैदेखिको मेरो हेका थियो होइन। त्यसले माया गर्छ, किनभने आमा जन्मिने बित्तिकै आमा मरेको कारणले गर्दा बालखा गुमुत खाएर हुर्काएको हो बोजू बाजेले। त्यस कारणले चाहिँ अब त्यसले त कहिले माया त मार्दैन, बोजू चाहिँ झुन्डिन्थ्यो होइन। अन्त अब आइहाल्छु भन्दा खातरमा चाहिँ अब त्यो पनि पछ्याएर गएको। अब बिचरा अब कहीँ जानु त नपाउने होइन, अब कान्छी आमाको यहीँ मेरोमा त आउनु नपाउने थियो हो, त्यहीको त्यही त होइन, त्यस कारणले गएको छ। यो चाहिँ अब रामकुमारले पनि अब यो कुरो चाहिँ अब होइन, जे जस्तो भाउजूले भने तापनि त्यो कुरो भुलेर अनि त्यसले यो भिडियोलाई हेरोस् है। अनि त्यो कुरोहरू भुलेर पनि त्यो नानी घरको आमाको चाहिँ त्यसले पनि बिजोग अब देख्छ कि त्यो नानीलाई जसरी हुन्छ होइन, हामी केही पनि गर्दैनौँ, त्यसले लगेर लगेको लगेको पाऱ्यो भनेर यति डराएको छ भने पनि डराउनु पर्दैन होइन। हामी चाहिँ मान्छे दकिल मात्रै अब खोजेको हो होइन, त्यो डराउनु पर्दैन। त्यो चाहे बाहिर देश होस्, तर त्यसले घरमा एउटा त्यसको दाजुभाइ होला घरमा, अब आमा बाउ त या छ या छैन उसको अहिले त होइन, को मऱ्यो त भनेको सुनेको थिएँ। अब राम्रो त्यसको मुख र मेरो कान त फोरेको छैन होइन। अन्त त्यो चाहिँ अब त्यसले चाहिँ सायद डरको कारणले नआएको होला। अनि त्यसले म लाग्छ त्यसले चाहिँ यो भिडियोलाई देख्यो अनि यो समाचार सुन्यो भनेदेखि चाहिँ अवश्य नै आउँछ भनेर चाहिँ मलाई चाहिँ विश्वास छ।
आयो भने चाहिँ नानी ज्योति अथवा नानी त के अब अहिले त जवान भइसक्यो है, 22 वर्ष भइसक्यो।
जवान भयो।
अनि रामकुमार आयो भने चाहिँ तपाईँले दुईजनालाई आह्वान गर्नुहुन्छ, बोलाउनुहुन्छ। अब काका छोरी पऱ्यो नि त होइन, काका छोरी जहीँ कहीँ छ, के भन्नु चाहनुहुन्छ दुवैजनालाई?
अँ अँ अँ
अब जस्तो कि हामी ज्योति पनि अहिले त ठुलो जवान भइसक्यो नि त होइन, के भन्नु चाहनुहुन्छ?
अँ
अब उहाँहरू कहीँ विदेशमा अथवा कुनै पनि काम कुरोहरू गरिरहेको होला होइन, त्यस्तो समय अवधिभित्रमा चाहिँ यो जुन चाहिँ भिडियो चाहिँ अहिले उहाँ समक्ष पनि पुग्नु सक्ला, सेयरहरू गरिदिनुहुन्छ हाम्रा सहयोगी मानिसहरूले होइन।
अँ
अनि त्यति बेला चाहिँ तपाईँले चाहिँ आउँदाखेरि चाहिँ कस्तो हिसाबले आओस् भन्न चाहनुहुन्छ? रामकुमारलाई पनि जस्तै तपाईँले छोरा अथवा भाइको रूपमा तपाईँले कान्छा भाइको रूपमा राखिराख्नु भएको थियो नि,
भाइ भाइ म त्यसलाई हामी केही गर्दैनौँ, त्यसलाई हामी प्रेमै गर्छौँ। जस्तो पहिला थियो त्यसरी नै, अब जस्तो पहिला रिलेटिभ थियो होइन, त्यही रिलेटिभ नै हेर्छु होइन। अब त्यसले आएर नानी लिएर आएर गए पनि हुन्छ होइन, आखिर त्यसको हातमा सिप छ होइन, यतातिर गाडी चलाउँछु भने पनि केही छैन। अब ऊ बाहिरतिर यति बाहिर विदेशतिर गएको छ भने पनि त्यसले विदेशबाट पनि यही घडी नै यो भिडियो चाहिँ देखेपछि त्यसले घरमा जो नानी घरमा उसको परिवारलाई त्यो ठाउँमा यो ठाउँमा त्यो नानी चाहिँ पुऱ्याउनु, अब त्यसको यति भिसा पुगेको छैन भने पनि पुऱ्याउनु लाओस् भनेर मेरो यही छ।
अनि कन्ट्याक्ट पनि गर्नु सक्छ नि त, फोन पनि गर्नु सक्छ नि त होइन।
अनि त्यो नम्बर जुन चाहिँ नम्बर दिन्छु, यो नम्बरमा त्यसले मसँग हामीसँग कन्ट्याक्ट पनि गरोस् भनेर चाहिँ मेरो त्यही छ।
अहिले चाहिँ भनेपछि तल घरमा तपाईँको जुन चाहिँ माइत छ रियाङमा, खालि त्यो मूल घरमा चाहिँ तपाईँको बाबा पनि बितेर गयो, भाइ पनि गयो, बुहारी पनि बितेर गइसकेका छन् होइन।
गयो गयो गयो।
अनि जुन नानीको आमा चाहिँ पहिल्यै बितेर गएको थियो, अनि बाबु पनि बितेर गयो, अनि छेमा पनि बितेर गइसकेपछि अहिले भनेपछि बोजू मात्रै हुनुहुन्छ है?
गयो। गयो। बोजू एउटा त्यसकै दाजु, ज्योतिकै दाजु है, जेठीपट्टिको यिनीहरू दुईवटा।
दाजु रोहित।
अन्त जेठीपट्टिको नानीहरू हो, एउटा छोरा एउटा छोरी। जुन चाहिँ ज्योति जन्मिने बित्तिकै चाहिँ आमा पनि स्वर्गीय जानुभएको हो है, बित्नु भएको हो। अनि दोस्रो बिहा गरेको थियो उसको कान्छी आमा। अनि त्यस कारणले चाहिँ त्यसले चाहिँ अब काकालाई माया गर्थ्यो, पछ्याइहिँड्थ्यो। त्यस कारणले चाहिँ काकासँग पछाएर ऊ धेरै माया गर्थ्यो। सबै कुरो अब त्यसलाई अब तिनीहरूलाई चाहिने कुरो, स्कुलमा चाहिने कुरो, लाउने कुरोहरू होइन, बाजे बोजूले दिनु नसकेका कुराहरू त्यसले पनि भरिदिन्थ्यो। त्यस कारणले गर्दा चाहिँ आफ्नै काका जस्तै गरेको थियो है। हामी एउटा विश्वासको साथै उहाँ त्योसँग गएको हो। अनि त्योले अब गयो र पनि हामीसँग यति हो, मलाई दुःख लाग्छ। हाम्रो पनि हामीसँग पनि हाम्रो पनि नम्बर त्योसित चाहिँ थियो, र पनि त्यसले कन्ट्याक्ट त गरेन। भाउजू एकैचोटि घरमा भाउजूसँग कन्ट्याक्ट गर्दा चाहिँ भाउजूको मुखबाट चाहिँ त्यस्तो खालको वचन निक्लिँदा चाहिँ त्यो सायद डर त्रास लाग्यो होला, भयो होला, त्यस कारणले चाहिँ आउनु सकेन कि भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो विचार छ, त्यस्तो चाहिँ मलाई सोचेको छु। अनि मेरो आमाको लागि चाहिँ आज विशेष त्यसलाई खाँचो छ, बहुत खाँचो छ। अनि अब वृद्ध भयो, आफै पकाएर खानुपर्छ, मुख जो अब आफै नै गर्नुपर्छ। प्रेसरको बिमार छ एक त। अब म एक दिन जान्छु, एक दिन बसेर आउँछु, दुई दिन बसेर आउँछु, सदाको दिन सक्दिनँ। मेरो पनि घरमा त्यही हो है, मेरो पनि घरमा लोग्ने बिमारी भएको कारणले म छोडेर हिँड्नु अलिक गाह्रो छ। त्यस कारणले चाहिँ म अनि कुनै व्यक्ति चाहिँ है उसलाई स्याहार सुसार गर्ने चाहिँ त्यहाँ चाहिँ आयो भनेदेखि चाहिँ मलाई पनि ढुक्कै हुन्छ भन्ने चाहिँ एकदमै लाग्छ। मेरो भदैनी चाहिँ त्यही हो, त्यही हो।
फेरि घर पनि त्यही हो नि त उसको त, होइन? हजुर।
आज मेरो भदैनी चाहिँ जहीँ छ, अब ज्योति हेर आइज, तेरो बोजू मात्र छ, तँलाई त बालक नाबालकदेखि तँलाई हेर, तँलाई हुर्काई बढाई है,
तँलाई पालन पोषण गरेको छ, त्यो तँलाई धेरै नै उसले बाटो हेरिरहेछ। नानी तँ आइज, मेरो ज्योतिले देख्नु नपाई म चाहिँ अब मर्ने रहेछु भने हिजो अस्ति मलाई भन्दै थियो। उसलाई एउटा घुर्कीलै भइरहेको छ त्यो कुरो। तँ जहाँ छस् तँ आउनु सक्छस्, तेरो आमै हो, तेरो बोजू होइन, तेरो आमा हो। आमाको त केही छत्रै देखिनस् होइन, तेरो गुमुत खाने तेरो बोजू बाजे हो, बाजे पनि अब खसी गयो। एउटा बोजू छ, एउटा भाग्य, तेरो भाग्यले कारणले गर्दा चाहिँ बोजू चाहिँ छ, आइज होइन। रामकुमारले पनि यो भिडियोलाई हेर, अनि घरको दुःख तँलाई पहिलाबाट थाहा छ, तैँले पनि सोच, नानीलाई ले। मेरो चाहिँ यही छ।
र दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो र आजभन्दा 11 वर्षको अगाडिको कुरा हो। अनि जति बेला चाहिँ आज उहाँको कान्छा भाइ जसको नाम चाहिँ रामकुमार, अनि जो चाहिँ नेपाल निवासी हुनुहुन्थ्यो र उहाँसँग उहाँकै भतिजी 11 वर्षीय ज्योति राई पनि उहाँसँगै नेपाल गएको थियो। तर पुख्त उहाँको एड्रेस आजसम्म पनि जानकारी प्राप्त नभएको कारणले गर्दाखेरि उहाँले धेरैपल्ट टेलिफोनिक कुराकानी पनि गर्न खोज्यो, हुन सकेन। अनि त्यसको साथसाथै उहाँ त्यो ठाउँमा गएर पनि नेपालमा गएर पनि खोज्ने धेरै प्रयासहरू गर्नुभयो, तर आजको दिनसम्म उहाँले पाउनु भएको छैन। र हालै फेरि पनि यसलाई द्रुत गतिमा छानबिन गर्दै जाँदा चाहिँ हालै मात्रामा चाहिँ रामकुमार राईको ठाउँको नाउँ चाहिँ शङ्खसभा, चैनपुर जक्सन अनि गाउँ चाहिँ महादिन भन्ने कुरो आज हामीलाई जानकारी भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आज मिडिया समक्ष आएर जो चाहिँ 11 वर्ष अगाडि रामकुमार अनि उहाँको भदैनी, उहाँको भाइ रामकुमार अनि भदैनी ज्योति चाहिँ 11 वर्ष अगाडि चाहिँ नेपाल गएको थियो। तर कतिवटा कुरो कम्युनिकेसनको असुविधा भएको कारणले गर्दाखेरि उहाँहरू पुनः फेरि पनि यसरी कालिम्पोङ डिस्ट्रिक्ट अन्तर्गत रियाङमा आउन असमर्थ बने। र आजको दिनमा भने चाहिँ यो सोसियल मिडिया, डिजिटल मिडियाले चाहिँ व्यापक रूपमा आज छरिएका बसेका व्यक्तिहरूलाई पनि खोजी निकाली आज फेरि पनि पुनः मिलन गराएको यो एउटा प्लेटफर्म भएको कारणले गर्दाखेरि चाहिँ उहाँले एकपल्ट आशा गरेर चाहिँ लु न तपाईँको च्यानलबाट चाहिँ यो प्रचार गरिदिनुहोस् ताकि नेपालमा जहीँ कहीँ ठाउँमा रहेका छन् भने पनि हाम्रा नानी ज्योति र त्यसको साथसाथै भाइ रामकुमार चाहिँ पुनः फर्केर आओस् भन्ने उहाँले अपिल गरिराख्नु भएको छ। र यस कारणले गर्दा सम्पूर्ण जति पनि दर्शक महानुभावहरू तपाईँले यस समय हेरिराख्नु भएको छ, कुनै पनि किसिमको नकारात्मक टिक्का टिप्पणी नगरिकन नै तपाईँले दया गरिकन सक्दो सेयर गरिदिनुहोस्। जति सक्दो तपाईँलाई शङ्खसभा भन्ने ठाउँ थाहा छ भने, चैनपुर भन्ने ठाउँ तपाईँलाई थाहा छ भने, महादिन भन्ने गाउँ तपाईँलाई थाहा छ भने चाहिँ त्यो ठाउँको व्यक्तिहरूसँग पनि तपाईँले कन्सल्ट गरिदिएर फेरि पनि यो 11 वर्षदेखिको बिछोड भएको जुन चाहिँ सम्बन्ध छ त्यसलाई मिलन गराइदिने म तपाईँलाई हार्दिक अपिल गर्दै तपाईँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। हुन्छ, धन्यवाद छ।